यस्तो धेरै थियो नि।
के के काम गर्यो त त्यस्तो धेरै चाहिँ?
पार्लरमा गएर।
दाजुको ठुलो फ्यान, सिलिङ फ्यान। अब भिख माग्दा बस्नुपर्छ।
धेरै मिठो छ, केटाको घरभन्दा चाहिँ अलिक मिठै छ।
एन्जिना दिदीको बिहे कस्तो भयो? दुई शब्द त जस्तो तुम्बा।
एकदम मिठो भयो।
हाई सोल्टिनी। हाई।
रस एकदम मिठो लाग्यो।
उहाँ चाहिँ भन्नुपर्ने, अब यो चाहिँ भन्छ नि।
एकदमै रमाइलो, खाएर भुँडी।
सोल्टिनीहरू खासै आँखा अगाडि आउनु भएको छैन। सोल्टिनीहरूको कता हुनुहुन्छ अत्तो पत्तो छैन।
अनि काकी चाहिँ कहाँको हेरिराख्नु भएको छ तपाईँले भनिदिनु?
काकी
पैसा चाहिँ कति भयो होला?
खोइ भरे राति गर्नुपर्छ होला।
ला यत्रो मेरो भ्लग बनाएको अरे।
लिम्बू ल्याउने लिम्बू।
हेलो गाइज, मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई एउटा च्यालेन्ज राखेको थिएँ। त्यसमा चाहिँ मैले कतिचोटि सेवारो भनेको छु, त्यो सेवारो हजुरहरूले काउन्ट गरेर मिलाउनेलाई चाहिँ मैले एउटा आकर्षक एउटा गिफ्ट ह्याम्पर हजुरहरूलाई म प्रदान गर्दैछु। यो चाहिँ लगभग नयाँ वर्षको उपलक्ष्यमा म गर्दैछु। एकजनाभन्दा बढी हुनुभयो भने गोला प्रथाबाट मैले त्यो पुरस्कार वितरण गर्दैछु है।
मलाई त कस्तो राम्रो देखेको हो, म त यहीँबाट हेरिबस्छु। Hello guys, welcome back to my channel. भतिजीको बिहे कस्तो भइरहेछ काका?
भतिजीको बिहे अहिले चाहिँ ठिकै चलिरहेछ। अब सोल्टिनीहरूसँग यसो नाच्नु पाए चाहिँ अलिक रमाइलो हुन्छ।
ए हो, सौगात काकालाई चाहिँ
अहिलेलाई त्यति भने ल।
एकदम राम्रो भइरहेछ।
राम्रो मात्रै?
राम्रो।
उहाँलाई
फुपू भदैनीको बिहे कस्तो हुँदैछ?
एकदम दामी।
दामी। अरू केही?
एकदम गर्मी भइरहेछ र अरू सब ठिक छ।
सुन्दा फुपूलाई?
एकदम रमाइलो भइरहेछ, फोटो खिच्ने कार्यक्रम चलिरहेछ।
भयो यति नै ठ्याक्कै भेट्यो। खुसी दिदीको बिहे कस्तो भइरहेछ?
एकदमै रमाइलो।
अरू अरू अरू
डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, राम्रै छैन। यस्तो टिका लाउँदै हुनुहुन्छ, टिका टालो हुँदैछ यता छेउमा।
बेला बेला देखाऊँ भनेको त लास्टमा त यहाँनिर त भिड न भिड पो रहेछ। अघि हामीसँग खाना खाएको भए हुँदैन थियो।
म कहाँ, म यहाँ दिदीहरूले उ गर्दा गर्दै काम यस्तो धेरै थियो नि।
के के काम गर्यो त त्यस्तो धेरै चाहिँ?
पार्लरमा गएर। अनि कस्तो लागिरहेछ बाजे तपाईँलाई यहाँ?
मलाई चाहिँ यहाँनिर यस्तो लागिराखेको छ कि हाम्रो लिम्बू समाजमा हेरेर आफै मूल्याङ्कन गरिदिनु हुनको लागि म यस भिडियो मार्फत हार्दिक अनुरोध गर्दछु। नोगेन नोगेन सेवारो आदाङबास।
ल फुपाजीलाई धेरै धेरै धन्यवाद। भाइ के बोल्ने त? यता हेर्नुहोस्, सेवारो गरिदिनुहोस्, सेवारो गरिदिनु, सेवारो भन्नु त, सेवारो भन। यहाँ म यो त म पकड्छु नि त, सेवारो गर न, सेवारो भन, हेलो भन न। यो त तुम्बाको। ओइ भागौँ यहाँ बुढाबुढीले हामीले फेरि। कस्तो भइरहेछ दिदीको बिहे?
राम्रै भइरहेछ, राम्रै भइरहेछ।
अनि
Myself Sachin Limbu from Kankai Surunga. यहाँ हाम्रो लिडर नुमाफुङ केलाङ परिवारको लिडर सुगम हेम्बिया लिम्बूलाई
तिमीलाई नाम भन्ने मैले किन भन्नु?
दुई शब्द हजुरको परिचय।
स्याङ लिम्बू।
हेलो
हेलो हेलो, के गर्दै हुन्छ सन्चै हुन्छ।
हेलो मात्र फुपाजु
भन्नुहोस् न।
भदैनीको बिहे कस्तो भइरहेछ?
भदैनीको भए एकदम रमाइलो।
रमाइलो? कति रमाइलो?
रमाइलो त हुनै बाँकी छ अब।
र ल ल। हेलो, हाई हाई पूजा दिदी, नामसाङ दिदी। हामी चाहिँ यहाँनिर एक्सट्रिम खाँदैछौँ।
दाजुको ठुलो फ्यान, सिलिङ फ्यान।
यो भ्लग तुम्बाले हाल्नुभयो भने चाहिँ तुम्बाको युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला है।
हामी चाहिँ के अरे, म चाहिँ सन्तोष दाजुको बहिनी।
म चाहिँ तुम्बाको छोरी हो।
म पनि छोरी नै हो।
म चाहिँ भान्जी हो। आज हामी चाहिँ
एन्जेला दिदीको बिहेमा आएको छौँ।
दाजु भ्याउनु भएको छैन, दाजु भ्याउनु भएको छैन र हामी चाहिँ आज यहाँनिर हामीले ब्लग गरिदिएको छौँ। हाम्रो दाजुलाई चाहिँ भाइरल गराइदिनु होला।
प्लिज त्यो छेउमा भएको बेल आइकन र त्यो लाइकको घन्टी चाहिँ प्लिज दबाउने होला है।
अनि गाइज, हाम्रो दाजुलाई भाइरल गराइदिएर हामीलाई पनि टिकटकमा फलो गरिदिनु। अब भिख माग्दै बस्नुपर्छ।
विवेकाको टिकटक आइडीमा पनि प्लिज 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 विवेकालाई चाहिँ फलो गरिदिनु होला है, अलिकति माया देखाइदिनु होला। यहाँनिर चाहिँ रुचन अङ्कल हामीलाई डिस्टर्ब गर्न आउँदै हुनुहुन्छ। सोल्टिनी नभएर तनाव। केही शब्द चाहोस् न त रुचन अङ्कलको।
सोल्टिनीहरू खासै आँखा अगाडि आउनु भएको छैन। सोल्टिनीहरूको कता हुनुहुन्छ अत्तो पत्तो छैन। अब यहाँ खोज्नुलाई निस्किनु लागेको म। हस् त, धन्यवाद।
गाइज, मैले चाहिँ अहिले आइसक्रिम खाइसकेँ। अब म चाहिँ खाना खाने ठाउँ देखाउनु जान्छु ल। ओके गाइज, अहिले चाहिँ म चाहिँ खाना खाने ठाउँमा आइसकेको छु। गाइज, खुसी चाहिँ अहिले खाना खाँदैछिन्। खुसी, खाना कस्तो छ भन त ल।
सुपर डिलिसियस, परिकार परिकारको छ, नाइस।
पारू पनि केही चिज भन्दैन ल, खानाको बारेमा केही चिज भन्दैन ल।
धेरै मिठो छ, केटाको घरभन्दा चाहिँ अलिक मिठै छ।
ल भन। हाम्रो पासु लु।
केटाको घरभन्दा पनि मिठै छ।
सगर काका
भोलि भोलि
के भन्नुहुन्छ?
ल बाबा भयो यहाँ।
राम्रो आउँछ यो क्यामेराबाट। हेलो तुम्मा,
हाई भन्नुहोस्, एकदम मासु खाएको खाएकै छु।
आजको खानामा तपाईँलाई सबसे मिठो चाहिँ के लाग्यो तुम्मा?
मलाई एकदम रोस्ट यस्तो मिठो लाग्यो, रोस्ट एकदम मिठो लाग्यो,
ए अलिक यहाँ लाएर बोल्नु न, सुनिँदैन फेरि।
रोस्ट एकदम मिठो लाग्यो। आजको खाना एकदम मिठो लाग्यो। परिकार पनि एकदमै धेरै रहेछ, तर म चाहिँ चिल्लो एकदम एक नम्बरमा पिरो चाहिँ धेरै नखाने भएकाले मलाई एकदम ठिक भइरहेको छ। यो रोस्ट माम जेडी, त्यस पछाडि मलाई एकदमै धेरै मनपर्ने सलाद चाहिँ अघि खाइसकेँ, अब खाना मात्रै बाँकी छ, पापड थोरै बाँकी छ, एकदम ठिक छ।
आज दिनभरको भ्लगर हाम्रो इच्छा दिदीलाई धेरै धेरै धन्यवाद। यस्तै भ्लग बनाइराख्नु।
मनदेखि नै हृदयदेखि नै एकदम धेरै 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 धन्यवाद सन्तोष भाइलाई अनि आजको भ्लगर इच्छा बहिनीलाई विशेष गरेर।
हेलो गाइस, यहाँ चाहिँ खाना बन्ने ठाउँ हो। अहिले चाहिँ यहाँनिर जेरी, आलु र कोपीको सब्जी। लाप्साङ दिदी, यो चाहिँ सकेको हो? यो चाहिँ यसमा चाहिँ के थियो? अचार। अचार सकिसकेछ। अहिले चाहिँ लगभग 5 चाहिँ बजिसक्यो होला। यहाँनिर रोस्ट छ अझै। यो चाहिँ पकौडा। फुपू, साइली फुपू, रोस्ट सकेको हो?
एकदमै यो पाक्दैछ पर होइन, यो चाहिँ यस्तो अवस्थामा छ, हेर्नुहोस् हजुर।
हाम्रो मोनिका फुपू चाहिँ यहाँ सेलेड बाँड्नेमा सघाउँदै हुनुहुन्छ।
यस।
यता दिदी चाहिँ भैँसीको मासु। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो तुम्बाले खाना खाँदै हुनुहुन्छ। तुम्बा, अर्को पनि तुम्बा, फुपू, अनि यता दुईजना दिदीहरू। एन्जिना दिदीको बिहे कस्तो भयो? दुई शब्द जाओस् त तुम्बा।
एकदम मिठो भयो,
ल्या मेरो के छ?
एकदम राम्रो भयो, सोचे भन्दा एकदम राम्रो, खतरा बवाल भयो।
तुम्बा, छोरीको बिहे चाहिँ कस्तो भयो भनिदिनु न केही। ज्वाइँ कस्तो लाग्यो तुम्बा? एक नम्बर। यता फुपू, यता दिदीहरू, यता दिदी। हाई विशेष काका, हाई।
एकदम रमाइलो भइरहेछ।
तपाईँ चाहिँ ननाच्ने?
अब हामी एकछिनमा नाच्छौँ।
सोल्टिनीहरू मन पऱ्यो कि परेन?
सोल्टिनीहरू एकदम कम्ती आएका छन्, तर रमाइलो भइरहेछ एकदम। सोल्टिनीहरू
सोल्टिनीहरू भएर के गर्नु, जिस्काउनै नजिस्काएपछि।
अन्सु अन्सु अन्सु, आज बेहुलीको लोकन्ती पैसा चाहिँ कति भयो होला?
खोइ भरे राति गर्नुपर्छ होला।
गनेर
लगन चाहिँ लगनमै हुन्छ, तर कुन लगनमा हुन्छ भन्ने कुरो चाहिँ अन्यलमा छ होइन। तर अहिलेको अवस्था चाहिँ एकदम रमाइलो भइरहेछ। लगभग लगभग साँझ हुन आँट्यो र पनि बिहेको रौनक अझै सकिएको छैन। अब है त्यस्तो अवस्था चाहिँ यस्तो छ।
सकियो। बिहे चाहिँ यो यस्तै गर्नु पर्यो है, रमाइलो हुने गरी।
बिहे त एकदम रमाइलो छ, एकदम रमाइलो छ। भतिजीको बिहे एकदम खुसी लागिरहेछ। अब भतिजीको बिहे भन्दा भन्दै अर्को भतिजीको बिहे पनि खाने बेला भइसक्यो। अब कहिले हो?
मेरो त हुँदैन अहिले, काकाकै बिहे भएको छैन, फुपूकै बिहे भएको छैन, अहिले त हुँदैन है मेरो।
किन हुँदैन? अब बिहा सक्न आँट्यो त पहिले पहिले हाम्रो जमानामा प्लस टू गरिसक्दाखेरि बिहे गर्ने धेरै हुन्थे। अब बिहा सक्न आँटिसकिस्, अब के हो भनिदिनु पर्यो।
अनि काकी चाहिँ कहाँको हेरिराख्नु भएको छ तपाईँले भनिदिनु?
काकी अब भरोसा हुँदैन हौ, धेरै पनि कहाँ चलिदिन्छन् चलिदिन्छन् चलिदिन्छन्, त्यो हो क्या अवस्था चाहिँ। ल
ल यताहरू चाहिँ ढोलेहरू नाच्ने क्रममा छन्। Hi Sachin, Tapasya, hi hi Babita, hi Mangu, hi Soltini, hi यता प्रिन्सु, हाई हाई निरु। हाम्रो सुगम भाइ चाहिँ मेन लिड हो है ढोलको। सञ्चिता बोजू, यता हाम्रो बाजे, यता हाम्रो फुपू, यता आन्टीहरू नाच्दै हुनुहुन्छ। यो चाहिँ मेरो काका हो है। इतुसा,
फेरि आइपुगे।
Guys, subscribe the channel.
Hi Monika फुपू। आज तपाईँलाई भदैनीको बिहे कस्तो लाग्यो त भनिदिनु न केही, यो बोकेर।
भदैनीको बिहे ठिकै लाग्यो, दामी। अनि मेरो भदैनीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु यहीँबाट।
भेना कस्तो लाग्यो पूजा दिदी?
राम्रै हुनुहुन्छ,
राम्रो मात्रै?
Handsome handsome.
Bibeka भेना कस्तो लाग्यो? सोल्टी चाहिँ कस्तो लाग्यो? सोल्टी यता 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 म देखाइदिन्छु अहिले। उठ न यहाँ, अहिले म सोल्टी देखाउँछु कि। भेना चाहिँ कस्तो लाग्यो तिमीलाई भन न।
एकदम राम्रो हुनुहुन्छ, दिदी जत्तिकै राम्रो हुनुहुन्छ।
नामसाङ दिदी चाहिँ यहाँ लुक्नु भयो लजाएर। फुपू ज्वाइँ कस्तो लाग्यो? ज्वाइँ
हाम्रो चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै हिरो हुनुहुन्छ, हिरो।
ह्यान्डसम हिरो। ल ल
आएछ त भ्लग गर्न छोड्यो नि यहाँ
ल्यामा त दिदीलाई क्यामेरामा भनेको भएको। गाइस यो चाहिँ मेरो विक्रमनी काकी, यो चाहिँ मेरो सानो बहिनी अनि मिलननी काकी।
त्यो भएन, उहाँ चाहिँ भन्नुपर्ने, अब यो चाहिँ भन्छ नि।
उहाँ चाहिँ हाम्रो विक्रमनी काकी है। छोरीको बिहे कस्तो भयो?
राम्रो, एकदम राम्रो भयो।
ज्वाइँ?
ज्वाइँ पनि एकदम राम्रो हुनुहुन्छ, रमाइलो भयो छोरीको बिहेमा।
ल हामी चाहिँ अब छोरी र ज्वाइँको चारकलम खान आएको। छोरी र ज्वाइँको बिहे एकदमै रमाइलो भयो। छोरी ज्वाइँलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। यति नै हो।
आजको भ्लगर चाहिँ म हो है, तुम्बाको साथी।
खोइ त चलेको छैन।
हाई अङ्कुश, अङ्कुश दिदीको बिहे कस्तो भयो?
धेरै नराम्रो भएन भन्नु मिलेन।
सोल्टिनी कस्तो लाग्यो तँलाई? सोल्टिनी
ठिकै।
ठिकै मात्रै मन परेन सोल्टिनी?
भएन हाम्रो भाइ।
ठिकै।
सोल्टी गाउँमा अनि भेना कस्तो लाग्यो? भेना
भेना त ठिकै लाग्यो नि।
आउँदैन हो,
ठिकै मात्रै
राम्रो।
राम्रो। हाई प्रिन्सु, दिदीको बिहे कस्तो भयो प्रिन्सु?
हेलो। एकदमै रमाइलो, खाएर भुँडी फुट्यो।
अरू चाहिँ केही फुटेन नि? भुँडी मात्रै फुट्यो नि।
अब यहाँ खुट्टा फुट्न मात्रै बाँकी छ, भरे नाचेर नाचेर।
हाम्रो भेना कस्तो लाग्यो? हाम्रो भेना
एकदम ह्यान्डसम, शाहरुख खानभन्दा कम हुन्न।
दिदी चाहिँ
दिदी पनि फेरि अप्सरा जस्तै, आज धरतीको अप्सरा कहाँबाट आए जस्तो होइन, त्यो राम्रो हुन्छ।
यति नै।
दुईजना कस्तो राम्रो देखिरहेछ नि आज, बस्ने ठाउँ पनि कस्तो राम्रो देखिरहेछ।
सोल्टी कस्तो लाग्यो? सोल्टी
सोल्टी ह्यान्डसम।
ह्यान्डसम ह्यान्डसम मात्रै। सोल्टीलाई यहाँनिर कि नराख्ने?
तपाईँलाई कस्तो लाग्यो? खै थाहा छैन मलाई त।
ल ल।
अनि तपाईँ चाहिँ के भ्लगर हो?
होइन, मेरो होइन, तुम्बाको हो क्या यो।
ए, तपाईँको पेजलाई होइन सबैले लाइक कमेन्ट्स फलो गरिदिनु होला।
बिहे कस्तो भयो यहाँको भनिदिनु न।
अरे बिहा त साह्रै रमाइलो लागेको त। यहाँ चाहिँ म चाहिँ फेरि बेहुलाको दाजु के भन्छ भाइ भाइ है, म चाहिँ माइला भाइ है। Okay, thank you.
Hello बाजे,
के छ नातिनी?
हेलो भन्नु न। हेलो, ठिकै छ कि?
हेलो,
अनि बिहे कस्तो भयो आज?
एकदम उत्तम राम्रो भयो।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु अहिले,
अनि अहिले त अलिक घट्नु भएछ त हौ तपाईँ।
अलिक घटेको छु अहिले।
Hi uncle, बहिनी ज्वाइँ म कस्तो लाग्यो तपाईँलाई?
hello. बहिनी चाहिँ बब्बाल हुनुहुन्छ।
अनि बिहे चाहिँ?
बिहे पनि बब्बाल छ। बहिनी चाहिँ मेड फर इच अदर हुनुहुन्छ, बब्बाल छ, दामी।
काका?
मेरो त भतिजी हो नि त, भतिजी ज्वाइँ त एकदम राम्रो छ। शुभकामना भन्न चाहन्छु यहाँबाट पनि होइन, वैवाहिक जीवनको शुभकामना, सधैँ हाँसी खुसी रहनु होइन। अब यो भ्लग त पक्कै यो आउँछ होला यो भनेको कुरा होइन, त्यही छ शुभकामना। अब एकछिनमा डिस्को होला होइन, नाच्ने होला नि त पनि।
नाच्ने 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 सोल्टिनी चाहिँ राख्ने कि नराख्ने यता?
नाच्ने। सोल्टिनी खोइ, सोल्टिनी देखेको छुइनँ, अब एक दुईजना त्यहाँ देखाएको थिएँ। अब नाच्नुपर्छ एकछिनमा, धान नाच्नुपर्छ।
हाई तुम्बा।
हाई।
बहिनी चाहिँ कस्तो लाग्यो, बिहे कस्तो लाग्यो भनिदिनु न के?
बहिनी जय भन्दा नि भतिजी जय हो, राम्रो छ जोडी, जे होस् जोडी सको छ।
यो अनि अरू?
अरू शुभकामना दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु, राम्रो होस् होइन, सफल होस्, यति नै भन्न चाहन्छु।
हाई सेसे, तँलाई सोल्टिनी चाहिँ कुन मन पर्यो भन त? खैरो लाउने, खैरो साडी कि कुर्ता? ल ल, अहिले म सोल्टिनीलाई गएर भन्छु। कहिले बिहे गर्छस् भन त सेसे? ठुलो भएर। ल ल, यस्तै गर्नुपर्छ है बिहे चाहिँ। अनि यस्तो कनेक्ट भइरहेको छ त यहाँ, त्यत्तिकै बोलिरहेको छ त हामी। ल यत्रो मेरो भ्लग बनाएको अरे केही सुन्नेको पो रहेन रहेछ, कनेक्टै भएको रहेन रहेछ माइक त। सेट गाइज, मलाई चाहिँ यस्तो दुःख लागेन कि मैले यस्तो मेहनत गरेर भ्लग बनाएको अरे, लास्टमा चाहिँ माइक चाहिँ कनेक्टै भएको रहेन रहेछ क्या। सरी ल काका, सरी तुम्बा।
हेलो।
अनि सोल्टीहरू मन पर्यो कि मन परेन?
देखेको त छुइनँ, देखेको त छुइनँ।
सोल्टी देखाइदिन्छु नि म, सोल्टी त ह्यान्डसम हुनुहुन्छ त हौ।
हामीलाई चाहिँदैन।
छी छी, ओ my God. सेसी हामीले यत्रो धेरै बोल्यौँ कि तर के गर्नु, माइकै के अरे माइकै कनेक्टै भएको रहेन रहेछ।
ए
के भएर कनेक्ट नभएको रहेछ?
मैले कनेक्टै गरेको रहेन रहेछ क्या, बिर्सेछु। हेलो।
हेलो।
तपाईँलाई चाहिँ कुन सोल्टिनी मन पर्यो?
यसलाई त सबै सोल्टिनी मन पर्यो।
मलाई त सबै सोल्टिनी मन पर्यो नि हो।
अहिले म सोल्टिनीलाई गएर भनिदिन्छु है, कुन सोल्टिनी भन्नु न।
अब खै कुन भन्नु, खै नामै सोध्नु बिर्स्यो मैले त।
दुईटा छ, दुईटा।
कुन दुईटा? लुगा चाहिँ कस्तो लाउनु भएको छ सोल्टिनीहरूले?
यहाँ हुनुहुन्छ।
ठ्याक्कै दुईटा।
ओ my God, सोल्टिनी यता आउनु न। हाई।
हेलो।
के छ खबर?
एकदम दामी।
दामी मात्रै?
अरू के भन्नु, भोलिदेखि सेन्टअप छ, आज पनि दिएर आएको।
सेन्टअप पाइसक्यो यति छिटो?
हिजो फर्स्ट भयो, आज सेकेन्ड।
हेलो सोल्टिनी।
हजुर।
ठिकै छ खबर?
यस।
बिहे कस्तो लाग्यो यताको?
राम्रो।
राम्रो? राम्रो मात्र? अनि हाम्रो सोल्टीहरू कस्तो लाग्यो हजुरलाई?
राम्रो।
राम्रो मात्र?
यहाँ आइज त सोल्टी।
अनि यता सोल्टी त तपाईँलाई मन पर, यता सोल्टीलाई त तपाईँ मन पर्यो अरे त नि।
होइन?
होइन?
गाइस, सोल्टीको अनुहार
हेर्न सक्नुहुन्छ, प्रस्तुत छ।
यता सोल्टीलाई चाहिँ हाम्रो सोल्टिनी मन परिसक्यो अरे। हेलो तुम्बा।
सेवारो।
सेवारो तुम्बा।
सेवारो।
अनि आजको बिहे चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब छोरीको भए त्यसै खुसी लागिहाल्छ नि।
ज्वाइँ चाहिँ मन पर्यो कि मन परेन?
अब ज्वाइँ हामीले भन्दा छोरीले मन पराउने हो।
मार्नु तुम्बाले हजुर। रुचन काका, केही भन्न चाहनुहुन्छ हजुर?
हजुर। केही भन्दिनँ।
भन्दिनँ,
किन केही त भन्नु न हौ।
केही भन्दिनँ, गलेर खुट्टा दुखिरहेको छ अहिले, म केही भन्दिनँ।
सौगात काका, तपाईँको पालो चाहिँ कहिले?
हजुर,
तपाईँको बिहे खाने पालो चाहिँ कहिले अब?
अब यी खाँदैन भइहाल्यो त,
होइन तपाईँकै, मलाई त यहाँको होइन, तपाईँको चाहिँ भन्नु न।
बिहे पछि खाउँला कि।
अनि काकी चाहिँ कहाँको ठिक्क पारिराख्नु भएको छ भन्नु त?
यहाँ भन, यहाँ भन्नै पर्छ तिमीले, यहाँ आज त भन्नै पर्छ।
काकी अहिले चाहिँ रेडी भएको छैन, बिस्तारै हुन्छ।
अनि लिम्बू नै मनपर्छ कि अरू नै मनपर्छ तपाईँलाई?
लिम्बू ल्याउने, लिम्बू ल्याउने, लिम्बू
हो नि साँच्ची, राइनी त होइन नि?
होइन, लिम्बू नै ल्याउनु।
त्यो साइनो चाहिँ मजाले केलाएर ल्याउनु ल।
अब कसको लिम्बू?